साथीहरू, डिबी लोटरीको फारम भर्ने तरिका आज म तपाईहरुलाई बताउन गइरहेको छु। यो श्रृङ्खला अलि ढिला हुन पुग्यो, बीचमा केही कारणवश छुट्यो। सो त्यसको लागि तपाईहरु समक्ष म क्षमा चाहन्छु। र आजको यो डिबी लोटरी फारम भर्ने तरिका बिल्कुलै नयाँ छ, अहिलेको नयाँ अपडेटेड भिडियो हो, जसमा अहिले पासपोर्ट पनि इन्क्लुड गर्नुपर्छ, समावेश गर्नुपर्छ। सो अहिलेको नयाँ रुल हो इडिबी लोटरी वेबसाइटको युएसको। सो श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ र च्यानलसँग जोडिनु भएको छैन भने कृपया च्यानल अवश्य सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गर्नुहोस्। नमस्कार, स्वागत छ हाम्रो ग्यालरी सिकौँ सबै नेपालीमा। आउनुहोस् सुरु गरौँ। साथीहरू, सर्वप्रथम भिजिट गर्नुहोस् वेबसाइटमा dvlottery.state.gov मा। डिबी लोटरीको अफिसियल वेबसाइट आउँछ, जहाँ यहाँनिर तपाईलाई यो डिबी लोटरी सम्बन्धी यो फारम भर्ने सम्बन्धी केही इन्स्ट्रक्सन जानकारीहरू चाहिएको खण्डमा तपाईले यहाँ गएर भिजिट गरेर हेर्न सक्नुहुन्छ यो लिङ्कबाट। र फोटो कसरी बनाउने, फोटो कस्तो खालको एक्सेप्टेबल हुन्छ भन्ने जानकारीको लागि फोटो इक्जाम्पलमा जानु आवश्यक छ तपाईहरुलाई। सो अब फोटो इक्जाम्पलको लागि यो यसमा क्लिक गरिसकेपछि यहाँ फोटो इक्जाम्पल आउँछ र यसमा हामीले फोटो टुल यहाँबाट युज गर्न सक्छौँ, यहाँनिरबाट। सो यसमा क्लिक गरौँ, सुरुमा फोटो टुल युज गरौँ, डाउनलोड गर्नुपर्ने हुन्छ सुरुमा। यसको लागि फोटो क्रपको लागि यस्तो आउनेछ। सो यसमा चुज फोटोमा क्लिक गरौँ। चुज फोटोमा क्लिक गरिसकेपछि यहाँ फोटो सिलेक्ट गर्ने अप्सन आउँछ। फोटो सिलेक्ट गरिसकेपछि यहाँ तपाईँको फोटो अपलोड हुन्छ र यो दिइएको आकृति अनुसार तपाईँको फोटोलाई यहाँ राख्नुपर्ने हुन्छ। र राखिसकेपछि यसमा क्रप भन्ने अप्सन छ तल, तपाईँले हेर्न सक्नुहुन्छ, त्यो क्रप गर्नुपर्ने हुन्छ। क्रप गरिसकेपछि तल सिम्पली सेभ फोटो क्लिक गरेर तपाईँले आफ्नो फोटो सेभ गर्न सक्नुहुन्छ। सो टुल युज गर्न सजिलो छ, तपाईँले युज गर्न सक्नुहुन्छ। सो फोटो सेभ गरिसकेपछि लागौँ डिबीको अफिसियल वेबसाइटतिर। अब फर्म फिलअप गर्नको लागि बिगिन एन्ट्रीमा सिलेक्ट गरौँ। सो बिल्कुलै नयाँ छ 2021 को लागि। सो पासपोर्ट इन्क्लुड गर्ने पनि छ। सो के कसरी फारम भर्ने त्यो त बिगिन गरेपछि थाहा हुन्छ। सो बिगिन एन्ट्रीमा क्लिक गरौँ। क्लिक गरिसकेपछि एप्लिकेसन फर्म सुरु हुनुभन्दा अगाडि यहाँ सुरुमा क्याप्चा टाइप गर्ने भन्छ। यसमा जुन लेटर दिएको छ त्यही नै इनपुट गर्नुपर्ने हुन्छ। इनपुट गरिसकेपछि सबमिट बटनमा क्लिक गरौँ। यति गरिसकेपछि एप्लिकेसन फर्म खुल्छ। सो यहाँ सुरुमा तपाईँको लास्ट अथवा फ्यामिली नेम के हो, आफ्नो थर त्यो लेख्नुहोस्। त्यस पछाडि फर्स्ट नेम के हो त्यो लेख्नुहोस् र मिडल नेम छैन भने यहाँनिर नो मिडल नेम भन्नेमा टिक लाउनुहोस्। र यसै गरी तपाईँको जेन्डर के हो त्यो लेख्नु, चुज गर्नुहोस् यहाँ र बर्थ डेट यहाँ इस्वी सम्वतमा इन्ट्री गर्नुपर्ने हुन्छ। र इन्ट्री गरिसकेपछि यहाँ city where you were born भनेर अप्सन छ। यसमा चाहिँ तपाईँ कुन सहरमा जन्मिनु भएको थियो त्यो सहरको नाम यहाँ इनपुट गर्नुपर्ने हुन्छ। यदि तपाईँ जन्मेको सहर होइन, गाउँपालिका नगरपालिका हो भने यहाँनिर तपाईँले आफ्नो नागरिकता अनुसारको गाउँपालिकाको नाम यहाँ इनपुट गर्नुपर्ने हुन्छ। यदि तपाईँको नागरिकता पुरानो हो भने त्यसमा गाविसको नाम अवश्य छ, त्यो गाविसको नाम यहाँ इन्क्लुड गर्नुहोला, इनपुट गर्नुहोला, नझुक्किनुहोला। र ध्यान दिनुहोला, यसमा हामीले जिल्ला, देश, प्रदेश, प्रान्त आदि यसमा लेख्न पाउने छैन, ध्यान दिनुहोला। र तपाईँ जन्मेको देश यहाँ छान्नुपर्ने हुन्छ र यसमा के गर्नु पर्दैन किनकि नेपाल एलिजिबल छ। सो यसलाई छाडिदिनुहोस्। र यति गरिसकेपछि 7 नम्बरमा पासपोर्टको डिटेल्स मागेको छ र यहाँ तपाईँको पासपोर्टको सब डिटेल राख्नुपर्नेछ। लास्ट नेम अथवा फ्यामिली नेममा तपाईँको थर राख्नुहोस् र फर्स्ट नेममा फर्स्ट नेम राख्नुहोस् र मिडल नेममा छैन भने नो मिडल नेम राख्नुहोस् र यसै गरी पासपोर्ट नम्बर राख्नुहोस् र पासपोर्टको भ्यालिडिटी कति छ त्यो राख्नुहोस्। यति इनपुट गरिसकेपछि कन्ट्री अथोरिटी अफ इस्युएन्स भन्नेको पासपोर्ट कुन देशबाट जारी भएको त्यो यहाँ चुज गर्नुहोस्। र यति गरिसकेपछि यहाँ बीमा चाहिँ पासपोर्ट एक्जाम्सन भन्छ। यहाँ यदि तपाईँलाई पासपोर्ट आवश्यक छैन भन्नेमा टिक लाउनु भयो भने के कारण हो त्यो यहाँ तपाईँले छान्नुपर्ने हुन्छ कि स्टेटलेस हो कि a national of communist controlled country and unable to obtain a passport from my government भन्ने रिजनहरू छ। सो तपाईँ यसमा पर्नुहुन्छ भने टिक लाउनु होला, नत्र अदरवाइज पर्दैन। र इन्ट्रेन्ट फोटोग्राफ भन्छ, यसमा तपाईँले फोटो राख्नुपर्ने हुन्छ, जसको लागि चुज न्यू फोटोमा क्लिक गर्नुहोस्। फोटो चुज गरिसकेपछि ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यहाँ फोटो आउँछ र मेलिङ एड्रेसमा चाहिँ यहाँ एड्रेस लाइन 1 मा आफ्नो नागरिकता अनुसारको एड्रेस राख्नुहोला। सुरुमा टोल, त्यस पछाडि वडा नम्बर, त्यस पछाडि गाविस अथवा नगरपालिका के हो, त्यस पछाडि डिस्ट्रिक्ट इन्क्लुड गर्नुहोला। ध्यान दिनुहोला, यहाँ अप्सनल जुन छ यी कुराहरू फिलअप नगरे पनि हुन्छ र त्यसैले मैले एमा फिलअप गरेन र बीमा फिलअप गरेँ। त्यस पछाडि सीमा पनि अप्सनल छ, यो फिलअप गर्नु परेन। त्यस पछाडि डीमा चाहिँ सिटी अथवा टाउन भनेको छ, यसमा नागरिकता अनुसार फिलअप गर्नुहोला। जस्तै गाउँपालिका, नगरपालिका जे छ त्यो इन्क्लुड गर्नुहोस् यदि सिटी टाउन छैन भने। र यसै गरी ई नम्बरमा डिस्ट्रिक्ट, कन्ट्री, प्रोभिन्स, स्टेट भनेको छ, यसमा कुनै एक लेख्दा हुन्छ। सो डिस्ट्रिक्ट उल्लेख गर्नुहोस्। र यस पछाडि पोस्टल कोड भन्छ। पोस्टल कोड जिल्ला अनुसार फरक हुन्छ, जिल्लाभित्र पनि हुलाकी कोडहरू फरक हुन्छ। सो तपाईँलाई जुन पाएको पर्छ त्यही कोड राख्नुहोला। पोस्टल कोडको लागि गुगलमा खोज्नुहोला अथवा आफ्नो सम्बन्धित हुलाकमा सम्पर्क राख्नुहोला। र लगत्तै यहाँ कन्ट्री चुज गर्नुहोस्, आफ्नो country. So Nepal, obviously Nepal choose गरिसकेपछि यहाँ country where you live today भनेपछि अहिलेको प्रेजेन्ट समयमा तपाईँ कुन देशमा बस्नुभएको छ त्यो देश यहाँ चुज गर्नुहोस्। त्यस पछाडि फोन नम्बर पनि अप्सनल छ, सो राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ। र इमेल एड्रेस कम्पलसरी राख्नुपर्ने हुन्छ। इमेल एड्रेस राखिसकेपछि यहाँ आफ्नो एजुकेसनल क्वालिफिकेसन आउँछ। यदि तपाईँले +2 गर्नुभएको छ भने हाई स्कुल डिग्री लेख्नुपर्ने हुन्छ, चुज गर्नुपर्ने हुन्छ। ब्याचलर गर्नुभएको छ भने युनिभर्सिटी डिग्री, यसै गरी यहाँ थुप्रो अप्सनहरू छ। सो तपाईँको जुन फिल्ड हो त्यही नै चुज गर्नुहोला। यसपछि आउँछ what is your current marital status, जसमा तपाईँको वैवाहिक स्थितिबारे यहाँ सोधेको छ। तपाईँ अनम्यारिड हुनुहुन्छ भने अनम्यारिड टिक लाएर नेक्स्ट गर्न सक्नुहुन्छ। यदि म्यारिड हुनुहुन्छ भने कस्तो प्रकारको म्यारिड हुनुहुन्छ, तपाईँको स्पाउस युएस सिटिजन हुनुहुन्छ या हुनु हुँदैन त्यो यहाँ तपाईँले चुज गर्नुपर्ने हुन्छ। यदि हुनुहुन्छ भने थर्ड नम्बरको अप्सनमा टिक लाउनु पर्ने हुन्छ। यदि हुनु हुँदैन भने सेकेन्डको अप्सन टिक लाउनु होला। टिक लगाइसकेपछि नेक्स्टमा छ नम्बर अफ चिल्ड्रेन। तपाईँको चिल्ड्रेन बच्चा बच्ची कतिवटा छ त्यो यहाँ इनपुट गर्नुपर्ने हुन्छ। यदि छैन भने खाली ठाउँ छोडिदिनुहोस् र यति गरिसकेपछि कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईँ म्यारिड हुनुहुन्छ भने पार्ट 2 आउँछ, जहाँ तपाईँको डेरिभेटिभ्सहरू डिटेल भर्नुपर्ने हुन्छ, जहाँ तपाईँको स्पाउस नेम, यसै गरी चिल्ड्रेनहरूको डिटेल्सहरू यहाँ फिलअप गर्नुपर्ने हुन्छ। नेमदेखि लिएर बर्थ डेट, यसै गरी जेन्डर र यसै गरी बर्थ सिटी, फोटो र कन्ट्री आदि कुराहरू फिलअप गर्नुपर्ने हुन्छ। फोटो अपलोड भइसकेपछि यसमा कन्टिन्यू भन्नेमा क्लिक गर्नुहोस्। कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँनिर सबै डिटेलहरू आउँछ तपाईँले फिलअप गरेको। सो चेक गर्न सक्नुहुन्छ। यदि कुनै त्रुटिहरू भेटिएमा फेरि गो ब्याक पार्ट 1 अथवा पार्ट 2 भनेर आफ्नो डिटेलहरू सच्याएर फेरि सबमिट गर्न सक्नुहुन्छ। र यदि ठिक छ भने सबमिट बटन क्लिक गर्नुहोस्। सबमिट बटनमा क्लिक गरिसकेपछि तपाईँको सक्सेस भयो। सबमिसन कन्फर्मेसन नम्बरको लागि चाहिँ यहाँ सक्सेस भएको छ। सो प्रिन्टको लागि यहाँ प्रिन्ट अप्सन छ, प्रिन्टमा क्लिक गर्नुहोस्। प्रिन्टमा क्लिक गरिसकेपछि यहाँ पेज खुल्छ र यसलाई प्रिन्ट गर्न सक्नुहुन्छ। सो साथीहरू, यो एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो? हेल्पफुल छ भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियो साथीहरूसँग सेयर गर्नुहोला र फोटो के कसरी बनाउने कम्प्युटरमा भन्ने तपाईँहरूलाई के आइडिया छैन भने कमेन्ट गर्न सक्नुहुन्छ, म त्यसको पनि भिडियो बनाउने छु इनकेस तपाईँहरूलाई फोटो स्टुडियोबाट चाहिएको खण्डमा। सो साथीहरू, भेटौँला नेक्स्ट एपिसोडमा। तबसम्मको लागि बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन।